साथै यो उपलब्धि हासिलमा सहयोग गर्नुहुने सबैलाई शीतल निवासमा स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। बझाङको बाघले परिचित तपाईँले आफ्नो खेल कौशल, सामर्थ्य, शक्ति र खेलप्रतिको अगाध समर्पणले यो उपाधि जित्न सफल हुनुभएको छ। नेपालीहरूको लागि यो अत्यन्त गौरवको विषय हो। व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलको महत्त्व छ। देशलाई विदेशमा चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्छ। देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिलाएर खेलाडीको सम्मान गर्न सके मात्रै हाम्रा खेलाडीहरूले कीर्तिमान र सफलता हासिल गर्न सक्दछन्। त्यसको लागि खेलाडीको भविष्य यही खेल क्षेत्रमा नै सुरक्षित छ भनेर खेलाडीहरूमा विश्वास दिलाउने गरी सरकारले काम गर्नुपर्दछ। अन्त्यमा आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्न क्रियाशील हुनु नै हुनेछ भन्ने विश्वासका साथ त्यहाँ जुन किसिमको कौशल र सफलता शौर्य प्रदर्शन गर्नुभयो त्यसको लागि रविन्द्र ढाँटलाई उहाँको सफलताका लागि पुनः बधाई दिन चाहन्छु।